नमस्कार सम्पूर्णमा। पोखराको यो सुन्दर मौसम आजको र यो सुन्दर माहौलमा यहाँहरू हामी यहाँ भेला भएका छौँ एउटा नौलो विषयमा छलफल गर्नको लागि। यो डिस्पर्स भएको अवस्था हो, तर मलाई लाग्छ अब आउनुहुन्छ बिस्तारै। यो अब अलिकति ब्रेक नभइकन लगातार कार्यक्रम भइरहँदाखेरि अब मान्छेलाई अर्जेन्सी पनि हुन्छ, बाहिर जानुपर्ने, पानी पिउनु पर्ने लगायतका कुराहरू। सो let's hope अब हामीलाई सुन्न चाँडै नै आउनुहुन्छ सबैजना। कारागारमा किताबी संसार भन्ने एउटा सुन्दर र इन्ट्रेस्टिङ टपिक मलाई लाग्छ यो। र यसको यो डिस्कसनलाई अगाडि बढाउनुभन्दा पहिले म अलिकति पृष्ठभूमिबाट अगाडि जान चाहन्छु। 2075 कार्तिकबाट एउटा अभियानको थालनी भएको थियो, कारागारलाई किताब भन्ने। र त्यो थालनी पछि गएर चैत्र 75 चैत्रमा गएपछि चाहिँ त्यो साकार रूप लियो र त्यो साकार रूप लिनको पछाडि एउटा व्यक्तिको हात छ, उहाँ हुनुहुन्छ महेश विक्रम शाह। र उहाँलाई कार्यक्रममा स्वागत गर्दै अलिकति यसमा जोड्न चाहन्छु। उहाँले यस कारागारमा किताबी अभियान थालनी गर्नु भएसँगै हामीसँग यहाँ हुनुहुन्छ त्यस कार्यक्रमका सहसंयोजक सुशीला श्रेष्ठज्यू। उहाँले यसमा ठुलो हात रोल प्ले गर्नुभएको छ र त्यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भयो। कर्णाली प्रदेशको 10वटा जिल्लाहरूमा कारागारमा पुस्तकालय उद्घाटन र साहित्यकारहरूसँगको अन्तरसंवाद 2075 चैत्र 23 गते एकैचोटि त्यो सञ्चालन भयो र एक सफल रूपमा त्यो अभियान अगाडि बढिरहेको छ। र त्यसको पछाडि कथाकार वरिष्ठ साहित्यकार महेश विक्रम शाह हुनुहुन्छ र उहाँलाई साथ दिने अन्य धेरै धेरै हुनुहुन्छ। र के भयो भन्दाखेरि मङ्सिर पुसतिर एउटा फोन आयो र त्यो फोनमा चाहिँ तपाईँलाई पनि कारागारमा पुस्तक उद्घाटनको लागि निम्तो छ भन्ने कुरा आयो र त्यो निम्तो पाउनेहरू मध्येमा म पनि थिएँ। र म एउटा हर्षको समय थियो, एउटा फरक खालके माहौलमा, एउटा फरक परिवेशमा जान पाएको अवस्था थियो र मेरो भागमा परेको थियो र रुकुम पश्चिमका कैदीबन्दीहरूसँगको अन्तरसंवाद र त्यो एउटा असाध्यै सुखद समय रह्यो, मेरो जीवनको पहिलो अनुभव रह्यो त्यहाँ गएर कुराकानी गर्ने। अब यति भनिसकेपछि त्यो पुस्तक अभियानसँग जोडिनुभएका अर्का व्यक्ति हुनुहुन्छ धर्मराज विश्वकर्माज्यू, उहाँलाई पनि स्वागत छ। उहाँको विषयमा उहाँले आफै पनि केही कुराहरू बताउनुहुनेछ र त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँको बारेमा, उहाँ 22 वर्षको उमेरको व्यक्ति हुनुहुन्थ्यो र गाविस सचिव हुनुहुन्थ्यो। त्यो बेलामा कुनै व्यक्तिको बठ्याइका कारणले गर्दा एउटा उहाँले चाहिँ केही समय बाउको मृत्यु भइसकेको मृत्यु दर्ताको प्रमाणपत्र लिएर आएर एउटा छोराले चाहिँ बाउको जग्गा जमिनहरू आफ्नो नाममा पारिसकेपछि उहाँले चाहिँ त्यसैसँग सम्बन्धित केही मुद्दाहरू खेप्नु पर्यो। उहाँ चाहिँ त्यतिखेर त्यसको लागि खासै भागीदार हुनुहुन्न, खालि कानुनी प्रक्रिया अन्तर्गत उहाँले काम अगाडि बढाइदिनु भएको थियो र उहाँ 22 वर्षको उमेरमा भएको त्यो घटना त्यो पछि मुद्दा लागेर उहाँ 22 वर्षपछि सर्वोच्च अदालतले निर्णय गर्यो र उहाँ बेकसुर भइकन पनि गत वर्ष 1 वर्षको कैद सजाय उहाँले इमान्दारीपूर्वक भोगेर 2 महिना अगाडि मात्रै निस्किनु भएको पूर्व कैदीबन्दी हुनुहुन्छ उहाँ, तर बेकसुर भइकन पनि त्यसरी उहाँ त्यहाँ पुग्नुभयो र उहाँ जोडिनुभयो कारागारलाई किताब अभियानमा। र यो पृष्ठभूमिमा रहेर म महेश विक्रमज्यूलाई सोध्न चाहन्छु, यो एउटा सुन्दर थालनीको बीजारोपण अथवा परिकल्पना यहाँको दिमागमा कसरी आयो?
धन्यवाद कुमारी लामाज्यू। म चाहिँ कर्णाली प्रदेश प्रहरी प्रमुखको हैसियतले त्यहाँ कार्यरत विशेष गरी मेरो कार्यस्थल सुर्खेतमा थियो र कर्णालीका 10 जिल्लामा जिल्ला निरीक्षण गर्ने क्रममा म जुम्ला पुगेँ र मैले जिल्लाको वस्तुस्थिति निरीक्षण गर्दै जाँदा म जहिले पनि कारागार पनि पुग्ने, त्यहाँका कैदीहरूसँग अन्तर्क्रिया गर्ने गर्थेँ। र जुम्ला पुगेपछि जुम्ला कारागारको निरीक्षण गरिसकेपछि मैले कैदीहरूसँग अन्तर्क्रिया गर्ने इच्छा व्यक्त गरेँ अनि त्यहाँका बन्दी साथीहरूसँग मैले अन्तर्क्रिया गरेँ र उहाँहरूले विभिन्न आफ्ना गुनासाहरू राख्नुभयो।
र मैले सोधेँ, तपाईँहरूका अन्य केही समस्याहरू छन् कि जुन चाहिँ म समाधान गर्ने प्रयास गर्छु। एकजना कैदीले हात उठाउनुभयो र उहाँले के भन्नुभयो भने, हामीलाई किताब चाहियो सर, यो कारागारमा 8-10वटा मात्र पुस्तकहरू छन्, ती 8-10वटा पुस्तकहरू पनि त्यति उत्कृष्ट छैनन् र ती पुस्तकहरू पनि मैले 10 चोटि चपाइसकेँ। अब हामीलाई राम्रा किताबहरू चाहियो, हामीसँग पर्याप्त समय छ भनेपछि मेरो दिमागमा चट्याङ परे जस्तो भयो, झल्यास सोच फुर्यो कि मैले यसभन्दा अगाडि आफ्नो पेसागत जीवनमा धेरै पटक धेरै कारागार पुगिसकेको छु। काठमाडौँको नक्खु कारागार, सेन्ट्रल जेलदेखि लिएर विभिन्न जिल्लाका कारागारमा विभिन्न समयमा विभिन्न उद्देश्यले म गइसकेको थिएँ, तर कहिल्यै पनि कारागारभित्र पुग्दाखेरि र त्यहाँ कैदीसँग अन्तर्क्रिया गर्दाखेरि पुस्तक आवश्यकताको बोध मलाई कहिले पनि भएन र कैदीलाई पुस्तक दिनुपर्छ भन्ने सोच पनि कहिले पनि आएन। तर जुम्लाको कैदीले पुस्तक मागेपछि अनि मेरो दिमागमा चाहिँ ओहो, कारागारमा पुस्तक आवश्यक रहेछ, कैदीहरूलाई पुस्तक महत्त्वपूर्ण रहेछ भन्ने सोच आयो र प्रारम्भिक रूपमा मैले सोचेँ कि जुम्लामा एउटा पुस्तकालय स्थापना गरिदिउँ भन्ने सोचेँ र पछि सुर्खेत आएर जुम्लामा पुस्तकालय स्थापना गर्ने सोचलाई विकास गर्दै जाने क्रममा मैले के सोचेँ भने ओहो, जो कारागार त जुम्लामा मात्र छैन, 10 जिल्लामा छ, 5वटा हिमाली जिल्ला, 5वटा पहाडी जिल्ला, त्यो सबै जिल्लामा किन पुस्तकालय स्थापना नगर्ने? त्यो सोच आइसकेपछि मैले एउटा मञ्चमा यो कुराहरू व्यक्त गरेँ र त्यो कुरा सुनेर दोस्रो दिन नै मलाई भेट्न आउनुभयो सुशीला श्रेष्ठ, जो कारागारलाई किताब अभियानको सहसंयोजक पनि बन्नुभयो पछि। र हामीले नेपाल प्रहरीको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी र नागरिक समाजको संयुक्त प्रयासमा कारागारलाई किताब अभियान समिति गठन गऱ्यौँ र त्यो समितिले छोटो समयमै कारागारमा चाहिँ पुस्तकालय स्थापना गर्न सफल भयो। यो सोच चाहिँ जुम्लाबाट आएको।
धन्यवाद महेश विक्रमज्यू। अब जस्तो ठुलो कुराहरूको थालनी पनि एउटा सानो एउटा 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 कसैले भनेको सानो क्लिकको कारणले पनि हुनसक्छ। जसरी महेश विक्रमज्यूले भन्नुभयो, जुम्लाको कारावासका कैदीबन्दीले उठाएको एउटा कुराले गर्दा यो एउटा ठुलो अभियान यसरी सुरु भयो र कैदीबन्दीहरू आज त्यसको प्रत्यक्ष प्रभावमा, सकारात्मक प्रभावमा हुनुहुन्छ। अब म धर्मराज विश्वकर्माज्यूलाई सोध्न चाहन्छु कि जस्तो कारागारलाई पुस्तक अभियानमा यहाँ सामेल हुनुभएपछि गएर यहाँले भन्नुभयो अनुसार यहाँ बुक क्लबसँग पनि सम्बद्ध भएर काम गर्नुभयो। कारागारलाई पुस्तक अभियानले चाहिँ कैदीबन्दीलाई र यहाँलाई पर्सनल्ली पारेको प्रभावको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। संसारको कुनै पनि विश्वविद्यालय र कुनै पनि लेखकले लेखेको साहित्यले बिग्रिएको मान्छे बनेको आजसम्म देखेको पनि छैन, छँदा पनि छैन। कुनै पनि ठाउँमा मान्छे बनाउने, मान्छेलाई सफल राम्रो बनाउने पुस्तक पनि छैन, कारागार पनि छैन, कहीँ संसारमा विश्वविद्यालय पनि छैन। तर मान्छे बन्न बनाउनका निमित्त सबैभन्दा ठुलो त अन्तस्करणभित्रको रहेको आफ्नै सोच महत्त्वपूर्ण कुरा हो। मैले कैदी जीवन, म एउटा विविध क्षेत्रमा काम गर्ने, चाहे रङ्गमञ्च होस्, चाहे समाजसेवा होस्, चाहे व्यवसाय होस्, चाहे कर्मचारी होस्, एउटा सामान्य इमान्दारिताको कार्य गर्दा गर्दै पनि कैदी बन्न पुगेँ। त्यसमा एउटा म सानो गालिब साहबले लेखेको एउटा सायरी थियो, त्यो सायरीलाई मैले आफ्नो भाषामा लेखेर म यहाँ भन्न चाहन्छु। बिना कारण जेल की हवा खाकर, बिना कारण जेल की हवा खाकर आज तक मैं ये सोचता रहा, बिना कारण जेल की हवा खाकर आज तक मैं ये सोचता रहा, खोटी थी मेरी तकदीर, खोटी थी मेरी तकदीर, लेकिन आईना पोस्ता रहा। धन्यवाद। जे होस् तापनि किताब हरेक तह र तब्कासँग गएका कैदी, जो अन्जानमा होस्, जो परिवेशमा होस्, जो प्लानिङमा होस्, जो आवेशमा होस् या पटक पटक होस् या पहिलोपल्ट होस्, यस्ता व्यक्तिहरू जो डिप्रेसन एउटा एक प्रकारको चारैतिर पर्खाल छ, सङ्गीन 24 घन्टा बन्दुक र प्रहरीको सुरक्षा छ, घरमा आफ्नै किसिमको तनाव छ र कसैसँग बोल्दा हाँस्दा पनि एक प्रकारको जेलभित्रको कठाङ्ग्रिदो वातावरण छ। त्यस्तो अवस्थामा पुस्तक भनेको मृत्यु सञ्जीवनी, मृत्यु सञ्जीवनी। त्यो पनि कस्तो, यदि राम्रो गुरु प्राप्त गर्न सक्यो, राम्रो पुस्तक प्राप्त गर्न सक्यो र उसको मनमा भिज्न सक्यो भने अनि मात्रै त्यो पुस्तक त्यसको साथी बन्न सक्छ। नत्र कतिपय पीडा र समस्याले जेलभित्र बस्दा मलाई थाहा छ, मैले दुईटा विषयमा एमए पास गरेर एउटा मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा म स्वयं पनि एउटा लेक्चररको काम गर्ने व्यक्ति, कैदी बनेर बस्दा म विश्वकर्मा दलितको छोरो, त्यहाँभित्र पनि चौकीदार, नाइके, विभिन्न किसिमका प्रताडना, समस्या, खानाका निमित्त, सुत्नका निमित्त हरेक किसिमका पीडा, त्यस्तो ठाउँमा पनि त्यो पुस्तक जसले अपराध गर्ने मानसिकता, जो फेरि दोहोऱ्याउने मानसिकता होइन, यो पुस्तकका माध्यमबाट मैले मेरो जीवनलाई सहज रूपमा रूपान्तरित गर्नुपर्छ। यो त एउटा शिक्षा मात्र हो। म यहाँ पढ्नु भनेको एउटा राज्यले मलाई दोष देखाए पनि म अन्तस्करणदेखि दोषी चाहिँ होइन है। न्याय सम्पादनका क्रममा होस् या प्रहरीले तत्काल समात्ने बेलामा घटनास्थलका वातावरणका कारणले होस् या घराइसी मान्छेले आफूले गरेका गल्ती कमी कमजोरीले यो भित्रै जाकिएको भए हुन्थ्यो भन्ने मानसिकताले होस्, त्यस्तो मान्छेलाई त्यो पुस्तक नै एउटा अमृत बन्यो, जसका कारणले मानिसले गर्ने अपराध न्यूनीकरण हुँदा राज्यलाई पनि बोझ कम हुन गयो र स्वयं मान्छेको जीवनमा पनि परिवर्तनका निमित्त त्यो पुस्तकले धेरै राम्रो काम गरेको मैले अनुभव गरेको छु।
हजुर, धन्यवाद धर्मराजजी। पुस्तकले सकारात्मक परिवर्तन उहाँमा ल्यायो र उहाँ जस्तै परिबन्धमा परेर कैदीबन्दी भएकाहरू धेरैलाई त्यसले सकारात्मक प्रभाव पार्छ नै पक्कै पनि। अब म महेश विक्रमज्यूतिर जान चाहन्छु। जस्तो नेपाल सरकारको नीति भनेको कारागारमा भएका बन्दीहरूलाई त्यहाँ कारावासलाई पनि एउटा कारागार होइन कि सुधार गृहको रूपमा अगाडि बढाउने एउटा नीति त छ नै, सिद्धान्त त त्यो नीतिले अगाडि बढेको छ। तर नेपालको सन्दर्भमा जस्तो विश्व परिवेशमा हेर्दाखेरि प्रिजन लाइब्रेरीहरू हुन्छन्, त्यहाँ लाइब्रेरियनहरू हुन्छन्, उनीहरूले निरन्तर रूपमा कैदीबन्दीहरूलाई पुस्तकसँग साक्षात्कार गराइरहेका अनेकन अनेकन उदाहरणहरू छन् नै। तर नेपालको सन्दर्भमा सिद्धान्त एकातिर छ, तर यसलाई व्यवहारत लागू गर्नका लागि कठिनाई अथवा व्यवहारमा चाहिँ यी कुराहरू कतिको लागू भइरहेको अवस्था छ?
धन्यवाद, धन्यवाद कुमारीजी। अब खास गरी नेपालका सबै जिल्लाका 77 जिल्लाकै कारागारहरूलाई हेर्ने हो भने बहुसङ्ख्यक कारागारको अवस्था एकदम जीर्ण छ। सबै पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ जस्तो लाग्छ मलाई। तर चाहिँ नेपालको मुलुकी ऐन विस्थापित भएर जुन नयाँ मुलुकी अपराध संहिता जारी भएको छ, त्यसमा नयाँ कानुनी प्रावधानहरू पनि छ, जस्तो परोलको व्यवस्था, जस्तो कैदीले छुट्टी लिएर जान सक्ने त्यो व्यवस्था छ, खुला कारागारको परिकल्पना गरेको छ। र त्यसमा चाहिँ त्यसले के बुझाउँछ भने कानुनले पनि कारागारलाई सुधार गृहमा विकास गर्ने मान्यता स्थापित गर्न खोजेको देखिन्छ। तर त्यो मुलुकी अपराध संहितामा त्यो व्यवस्था भए तापनि त्यो नियम कानुन बनेर प्रक्रियामा ल्याइएको अवस्था छैन। अहिले त्यसमा हेर्दाखेरि कारागारहरू भौतिक रूपमै जीर्ण छ, भौतिक रूपमै परिपूर्ण छैनन् र त्यहाँभित्र अत्यन्त दयनीय रहेको हाम्रै आँखाले महसुस गरेको कुरा हो। के भने त्यसको भौतिक सुख सुविधा कैदीलाई आवश्यक पर्ने भौतिक स्रोत साधनको साथसाथै कारागारभित्र रहेको जुन परिवेश छ त्यसमा मानसिक रूपमा एउटा स्वस्थ मान्छे पनि मानसिक रूपमा विक्षिप्तताको अवस्थामा रहेको हुन्छ। त्यो मानसिक विक्षिप्ततामा रहेको कैदीलाई सहज त्यहाँको वातावरणमा सहज जीवन बनाउन, उसलाई आफ्नो जीवन, समाज, राष्ट्रप्रति एउटा सकारात्मक दृष्टिकोणको विकास गर्नको लागि पुस्तक सबैभन्दा सशक्त माध्यम भन्ने कुरा हाम्रो अभियानले पनि स्थापित गरेको छ। किनभने पुस्तक त्यहाँको कैदीहरूलाई पर्याप्त समय छ, पर्याप्त समय हुँदा हुँदा पनि उनीहरूलाई मनोरञ्जनको कुनै साधन छैन, समय काट्ने कुनै पनि बाटो छैन, खालि अपराधका कुराहरू गर्ने, आफूले आफ्नो अपराधको अनुभवहरू सेयर गर्ने, राम्रा कुरा सेयर गर्ने कुनै चाहिँ अवस्था छैन। त्यहाँ हामीले चाहिँ पुस्तक दिन सक्यौँ भने पुस्तक पढ्न थाल्छन्, पुस्तकका कुराहरू सेयर हुन थाल्छ र त्यहाँको परिवेशलाई चाहिँ सकारात्मक बनाउन मद्दत गर्छ। तर दुर्भाग्य के छ भने अहिले पनि नेपालको कारागारहरू जो नयाँ निर्माण भइरहेको छ, त्यो नयाँ निर्माण भइरहेको कारागारमा पनि पुस्तकालयको चाहिँ त्यो कन्सेप्ट चाहिँ त्यहाँ छैन। त्यो चाहिँ देखिएको, जस्तै कर्णाली प्रदेश सुर्खेतमै कारागार नयाँ बनिरहेको छ, तर त्यहाँ पुस्तकालयको चाहिँ संरचना त्यहाँ देखिँदैन। त्यो चाहिँ राज्यले सोच्नुपर्ने अवस्था हो भन्ने मलाई लाग्छ।
धन्यवाद। नीतिगत रूपमा एकातिर छ तर व्यवहार त गाह्रो अप्ठ्यारो अझै छ भन्ने कुरा उहाँका यी कुराहरूबाट पनि प्रश्न हुन्छ। तर यति हुँदाहुँदै पनि कारागारलाई पुस्तक अभियानले निश्चित रूपमा कर्णाली प्रदेशका कारागारहरूमा पुस्तकालय स्थापनाले ल्याएका सकारात्मक परिवर्तनहरू त निश्चित रूपमा छँदै नै छन्। अब म हाम्रो विश्वकर्माजीप्रतितिर जान चाहन्छु। जस्तो अवस्था त दयनीय छ भन्ने कुरा हामी अगाडि छर्लङ्ग नै छ, तर यहाँको कारावास जीवनमा कस्ता किताबहरू यहाँले त्यहाँ पढ्न पाउनुभयो? अब यहाँको फर्स्ट ह्यान्ड एक्सपिरियन्स भनौँ न, तपाईँले खोजेको पुस्तकहरू पाएको नपाएको अथवा कस्तो खालको अवस्था रह्यो र तपाईँले नेपालका कैदी गृह अब कारावासहरूलाई चाहिँ कस्तो रूपमा विश्लेषण गर्नुहुन्छ एउटा इन्टेलेक्चुअल डेभलपमेन्टको लागि र एउटा कैदी बन्दीलाई सुधार गर्नको लागि के कस्ता कुराहरू तपाईँले त्यहाँ भेट्नुभयो, देख्नुभयो पुस्तकसँग जोडेर?
धन्यवाद। हिमाल, पहाड, तराई जसरी नेपालको वर्गीकरण गरिएको छ, कारागार भनेको त्यो हो, उसको पारिवारिक भेटघाटका लागि सकभर त्यही जिल्ला ऊ जन्मेको हुर्केको, क्राइम कहीँ पनि गरोस् तर ऊ बसोबास भएको जिल्ला नै बढी जस्तो हुन्छ। त्यसले गर्दाखेरि हिमालको क्षेत्रमा रहेका कारागारहरूमा एक प्रकारको आपराधिक क्रियाकलापमा संलग्न अथवा परिबन्धमा परेका कैदी, पहाडी क्षेत्रमा त्यस्तो छ भने तराईको प्रकृतिमा अलिक फरक छ कैदीहरूको, कैदीको सोच। त्यसले गर्दा म विशुद्ध पहाडी क्षेत्रमा परेको हुँदा त्यसमा पनि कर्णाली प्रदेश जो आज पनि सदियौँदेखि आज पनि धेरै कुराले हामी जति स्वतन्त्रका, महिला स्वतन्त्रका कुरा गरे पनि, जति ठुला कुरा गरे पनि त्यो पिछडिएको ठाउँ जहाँ छाउपडीले गर्दा अस्ति भर्खर एकजना महिलाको यो मृत्यु भएको छ, जो नारी के विभिन्न आन्दोलनको चरणबद्ध उहाँहरूको चाहिँ कार्यक्रम हुने बेलामा पनि त्यहाँ महिलाले महिलालाई शोषण गरेर, किनभने जति सासूले बुहारीलाई गर्छन् नि त्योभन्दा बढ्ता शोषण राज्यले गरेको कर्णाली प्रदेश, त्यसभित्रका पनि हामी निरीह कैदी तापनि ती कैदीलाई कस्तो शिक्षा होला, ती कैदीहरू कस्ता प्रकारका हुनन्, कति पढेका हुनन्, कति शिक्षित हुनन्, जो आफ्नो रोजीरोटीका निमित्त अहोरात्र खटिने एउटा सामान्य जीवन यापन गर्ने व्यक्ति, ती कैदीहरूलाई कुन लेभलको पुस्तक दिने त हो? त्यो अभियानमा विशेष गरेर त्यो कैदीको सोच आचरण र कुन ठाउँको मानिस छ त्यसलाई विविध प्रकारका पुस्तकहरू अभियान मार्फत विशेष गरेर आदरणीय डिआइजी साहब महेश विक्रम शाहज्यूबाट पहिला त्यो अभियान सुरु गर्दा 10वटै जिल्लामा उहाँहरू घुम्नुभयो। कुन कुन प्रकारको मान्छेहरू बस्छ त यहाँ, कस्तो खालको सोचको छ, त्यो किताब मात्रै लिएर पस्किदिएर भोलि अध्ययन गर्दैन अथवा त्यसलाई संरक्षण पनि गरिदिएन भने कस्तो हुने हो त त्यो विकराल रूप। त्यसकारण उहाँले अध्ययन गरे अनुसार सबै स्थानमा बुझेर आफ्नो मानिसको लेभल ऊ पढ्न सक्ने बुझ्न सक्ने सबै विविध प्रकारका साहित्यिक होस् या तपाईँको धार्मिक दर्शनका कुराहरू हुन्, राजनीतिक विषयका कुराहरू हुन्।
धर्मराजजी, म अलिकति रोकेर मैले यहाँको अनुभव चाहिँ बुझ्न खोजेको हो। वास्तवमा यहाँ कैदीबन्दी भएको अवस्थामा यहाँले खोज्नु भएको पुस्तक पाउनुभयो कि भएन र के कस्ता पुस्तकहरूको चाहिँ आवश्यकता तपाईँले देख्नुभयो कि त्यहाँको कारावासमा, कारावास?
मैले प्राप्त गर्ने विशेष गरेर मैले धार्मिक, मैले जीवनको अध्यात्मको रूपमा मैले धेरै पुस्तकहरू अध्ययन गर्ने मौका पाएँ। पहिला मैले बाहिर पढ्न मौका पनि पाएको थिइनँ र विशेष गरेर मान्छेको मनलाई एकत्रित गर्नको लागि र मान्छेले गरेको अपराधलाई एउटा स्वीकार गरेर म फेरि जीवनमा राम्रो ठाउँमा स्थानान्तरण हुन्छु र मैले हिजो गुमेको प्रतिष्ठालाई म राम्रोसँग फेरि पनि पुनः प्राप्त गर्छु भनेर मन चित्तलाई एकाग्रता गर्नका लागि ती साहित्यिक काव्य रचना जसले नीतिलाई बाँधेको हुन्छ, मानिस जन्मदेखि मृत्युसम्म कुनै न कुनै नीतिसँग बाँधिएको हुन्छ नि, त्यस्ता खालका काव्य साहित्यिक कविता, कथा, उपन्यास र धार्मिक प्रवृत्तिका किताबहरू जसले मानिसलाई उच्छृङ्खलताको तर्फ नगएर मानिसलाई गमिलो बनाएर जीवन भोगाइका क्रममा जे जस्ता कठिनाई आइपरे पनि सहज रूपमा स्वीकार गरेर अगाडि बढ्न सक्ने प्रेरणादायी पुस्तक पैसै कमाउने मात्र होइन, या धेरै पैसा सफल कसरी बन्ने, सफल त्यही सफलताको कारणले गर्दा अपराध जन्मियो। कस्ता प्रकृतिका कैदी छन्, दिन खटेको छ, आमा रात दिन खटेको छ, छोरो होस्टेल बसेको छ, कहिल्यै छोरालाई हेर्नु छैन, अनि त्यही छोरालाई दैनिक 50 रुपियाँले खर्च पुग्थ्यो भने दैनिक 1500 दिएको छ, त 1500ले गर्दा ड्रग्स खाने भएर त्यस्ता ड्रग्सका कारणले ती बाउका छोराछोरीले आज कैदी 50 जना सुत्ने ठाउँमा 1500 जना कैदीले तिनका कारणले गर्दा असल कैदीलाई पनि अप्ठ्यारो भएको छ। ती धनाढ्यका कसरी सफल छिटो हुने रुपियाँका। त्यस कारणले गर्दा त्यस्ता आगन्तुक लाट साहबहरूका सन्तान जसका कारणले बाबु भ्रष्टाचार गरेर तल्लीन हुने, माताजीलाई हुने नहुने कर्म गर्ने तल्लीन हुने, त्यस्ता परिवारका सम्भ्रान्त परिवारका छोराछोरीले असल कैदी पनि बिगारेको अवस्था हुनाले त्यस्ता बिग्रेका कैदीलाई पनि सहज रूपमा कम्तीमा अध्यात्म त छ बाटो, एक सूत्रले सही मार्ग ल्याउने। त्यसकारण जहिले पनि मन चित्तलाई एकाग्रता गराउने धार्मिक अध्यात्म नै सबभन्दा ठुलो प्रेरणादायी पुस्तक कैदीहरूलाई भन्छ त्यहाँ।
धन्यवाद। अब यहाँको चाहिँ यो पर्सनल विचार भयो। हुनसक्छ अब मोरल्ली गाइडेड गर्नको लागि नीतिका कुराहरू धार्मिक पुस्तकहरूले केही त्यसले केही महत्त्वपूर्ण त्यसले महत्त्व राख्छ होला भन्ने त लाग्छ नै। र मैले एउटा कुरा अलिकति स्मरण गर्न चाहन्छु। टङ्कप्रसाद आचार्य जेल जीवन बिताइरहनु, उहाँले 10 वर्ष जेल जीवन बिताउनु भयो। उहाँको लिभिङ मार्टर्स भन्ने बायोग्राफी पढ्दाखेरि के भेटियो भन्दाखेरि उहाँ कैदीबन्दी अवस्थामा कैदमा कारावासमा रहनु हुँदाखेरि धर्मराजजीले भन्नुभयो जस्तै उहाँले पनि पूर्वीय दर्शनको चिन्तन गरेर र योग साधना र पूर्वीय दर्शनलाई आफ्नो जीवन गाइड गर्ने एउटा कडीको रूपमा उहाँले त्यसलाई अगाडि बढाउनु भएको कुरा त्यस पुस्तकमा हामीले भेट्न सक्छौँ। सम्भवतः यो कुरा आफ्नो पर्सनल चोइसमा पनि पर्छ। उहाँलाई आफूले आफूलाई नियन्त्रणमा राख्न, मनलाई नियन्त्रणमा राख्नको लागि पनि पूर्वीय दर्शन उहाँले लिनुभएको थियो होला त्यतिखेर। र अब कैदीबन्दीहरूको आफ्नो चोइसेस हुन्छ पढ्नको लागि। अब म महेश विक्रमज्यूलाई सोध्न चाहन्छु।
म यसमा थपौँ है, यो पुस्तकको जुन कुरा गर्नुभयो नि, हामीले विविध विविध विधाका पुस्तकहरू हामीले लाइब्रेरीमा पठाएका छौँ।
हजुर,
साहित्यिक, धार्मिक, व्यावसायिक, कानुनी पुस्तकहरू होइन। अनि त्यसको साथसाथै कैदीहरू विभिन्न स्तरको हुनुहुन्छ। कसैले साहित्यिक पुस्तकहरू बुझ्नु हुँदैन। साहित्यिक पुस्तकहरूमा पनि एकदम सरल पुस्तकहरू जो बच्चाहरूले पढ्ने हुन्छ नि, बालकहरूले पढ्ने पुस्तकहरू पनि हामीले त्यहाँ पुर्याएका छौँ। त्यसको साथसाथै मनोरञ्जन प्रदान पुस्तकहरू र पेसागत पुस्तकहरू, जस्तो कैदी अहिले बस्नुभएको छ, भोलि कैदबाट छुटेर गएपछि उहाँहरूले बन्दी जीवनमा अध्ययन गरेको पुस्तक काम लागोस् भनेर जस्तो माछा पालन, बन्दुक के अरे बङ्गुर पालन, यस्ता सिपमूलक ज्ञान प्रदान गर्ने खालका पुस्तकहरू पनि हामीले राखेका छौँ।
र यसभन्दा पहिलाको अवस्था के थियो भने कारागारमा पुस्तक नआउने होइन, कारागारका कतिपय अध्ययनशील बन्दीहरूले पुस्तक मगाउने र कतिपय एनजिओहरूले पुस्तक दिने, तर त्यो पुस्तकहरू दिने मान्छेको इन्ट्रेस्टमा आधारित हुन्थे। कतिपयले आफ्नो एनजिओसँग सम्बन्धित पुस्तकहरू दिने, रिपोर्ट राइटिङका पुस्तकहरू दिने र अर्को आफ्नो धर्म प्रचार गर्ने उद्देश्यले पुस्तकहरू दिने, त्यो थियो भने अहिले चाहिँ हामीले कैदीको अभिरुचि र उहाँको मानसिक स्तरलाई विचार गरेर ध्यानमा राखेर विविध खालका पुस्तकहरू, त्यसमा सबैभन्दा बढी पुस्तकहरू साहित्यिक पुस्तकहरू हामीले त्यहाँ दिएका छौँ।
धेरैभन्दा धेरै साहित्यिक पुस्तक पुग्नुको पछाडि हामी साहित्यकारहरूलाई त फाइदा नै छ र महेश विक्रमज्यू आफै साहित्यकार हुनुभएका कारण पनि त्यो प्रभाव पनि हुन सक्छ निश्चित रूपमा, त्यो हामी भन्न सक्छौँ। म महेशज्यूलाई नै फेरि पनि क्वेसन गर्न चाहन्छु। यहाँको अभियान जुन एउटा सकारात्मक कैदीहरूलाई सकारात्मकतिर लानको लागि जुन अभियान सुरु भयो नि, वास्तवमा यो अभियान अहिले कहाँ पुगिरहेछ र यसलाई राज्यको दृष्टिले चाहिँ राज्यले कसरी हेरिरहेछ वास्तवमा यसलाई?
यो अभियान त हामीले 6 महिनामा नै आफ्नो अभियान गरिसकेको अवस्था थियो होइन। अब जस्तो कार्तिकमा सुरु गऱ्यौँ, हामीले चैतमा उद्घाटन गऱ्यौँ। 6 महिनाको अवधिमा हामीले कर्णाली प्रदेशका 10वटै जिल्लामा हामीले पुस्तकालय करिब 29 लाख मूल्य पर्ने 11,000 भन्दा बढी पुस्तकहरू हामीले लाइब्रेरीमा पुर्यायौँ। र ती पुस्तकहरू हामीले प्रदान गर्नुको लागि अघिल्लो पटक म यहाँ लिटरेचर फेस्टिभलमा आउँदाखेरि मैले व्यक्तिगत रूपमा यो फेस्टिभलमा आउनुभएका लेखकज्यूहरूसँग सबैसँग मैले सम्पर्क गरेको थिएँ, किताब मागेको थिएँ र उहाँहरूले एकदम खुला दिलले हामीलाई पुस्तक प्रदान गर्नुभयो, आफ्नो प्रकाशकलाई भनिदिनु भयो। फाइन प्रिन्टले नै हामीलाई 400 भन्दा बढी पुस्तकहरू सहयोग गरेको छ। त्यस्तै बुक हिलले, साङ्ग्रिला प्रकाशन, अक्षर क्रिएसन, तपाईँको त्यो बुलबुल होइन, किताब सबै प्रकाशकहरू जो चाहिँ साहित्यिक पुस्तकहरू प्रकाशन गर्नुभएको छ उहाँहरूबाट हामीले चाहिँ निःशुल्क पुस्तक पाएका छौँ। त्यो निःशुल्कको साथसाथै हामीले अन्य पुस्तकहरू पनि 29 लाख बराबरको पुस्तकहरू हामीले खरिद गऱ्यौँ होइन। त्यसमध्ये आधाभन्दा बढी 50%, 60%, करिब 60-70% पुस्तकहरू चाहिँ साहित्यिक छन्। र अब यो पुस्तकालय स्थापना भइसकेपछि अब पुस्तकालय स्थापना मात्र भएर त भएन, पठन संस्कृतिको विकास गर्नु पर्यो, नपढ्ने बन्दीहरूलाई पनि पढ्न अभिरुचि जगाउनु पर्यो। त्यसको लागि हामीले कारागारमा विभिन्न साहित्यिक गतिविधिहरू गऱ्यौँ। प्रत्येक हप्ता शनिबार अथवा आइतबार साहित्यिक कार्यक्रम गर्ने, साहित्यिक रचना वाचन पुरस्कृत गर्ने, सबैभन्दा बढी पुस्तक पढ्ने बन्दीलाई पुरस्कृत गर्ने त्यस्ता कार्यक्रमहरू दसैँ जिल्लामा भए र अहिले पनि भइरहेको अवस्था छ। र यसबाट के भयो भने कैदीमा सृजनशीलताको विकास भयो। र मैले आफै अनुभव गरेको कुरा के हो भने जस्तो पहिला कारागारभित्र छिर्दाखेरि कैदीहरूले, बन्दीहरूले हामीलाई हेर्ने दृष्टिकोण आँखामा नै एउटा ज्वाला, घृणा, अनुहारमा घृणा, हामीप्रति क्षोभ, बाहिरको मान्छेप्रति एक प्रकारको आक्रोश देखिन्थ्यो भने पुस्तकालय स्थापना भइसकेपछि हामी त्यहाँ कारागारभित्र जाँदा सबै बन्दीका अनुहारहरू मुस्कुराउँथे। त्यो खालको वातावरणको विकास भयो। र तपाईँले सोचे जस्तो यो राज्य स्तरबाट नभएको र एउटा गैर सरकारी स्तर, अब राज्य पक्षसँग के अरे सङ्गठन जोडिए पनि एउटा गैर सरकारी पक्षबाट यो स्थापना भएको भए तापनि त्यहाँको चाहिँ कारागार प्रशासनले यसको संरक्षण गरेको छ। त्यहाँभित्रका कारागारभित्रका कैदीहरूले पनि पुस्तकालयको संरक्षण गर्नुको साथै साहित्यिक गतिविधिहरूमा उहाँहरू चाहिँ लागिरहनु भएको छ अवस्था छ।
हजुर, धन्यवाद। म यहाँ अमरज्यूलाई देख्छु, यहाँ हाम्रो पराजुलीज्यू हुनुहुन्छ कवि, उहाँहरू पनि सामेल हुनुहुन्थ्यो त्यहाँ। त्यो अभियान एकदमै सुन्दर थियो। म पुगेको ठाउँमा पनि कैदीबन्दीहरूले मेरो किताब पढेर मेरो एसेको बारेमा सोध्नुहुँदा मेरो लागि त्योभन्दा सुखद आश्चर्य अर्को के हुन सक्थ्यो र त्यो एउटा एकदमै इन्ट्रेस्टिङ प्रोग्राम भएको थियो। अब मैले यहाँ सङ्केत पनि पाइसकेको छु, यहाँहरूबाट पनि एक दुई प्रश्न लिनुपर्ने नै छ। धर्मराजज्यूलाई चाहिँ जस्तो कैदमा रहँदाखेरि पढ्न पाइने सुन्दर पुस्तकका कारण उहाँहरूमा आउने सकारात्मक सोच त छँदैछ, तर कैद मुक्त भइसकेपछि पनि उहाँहरूलाई समाजमा पुनर्स्थापनाको लागि र उहाँलाई अबको जीवन कैदबाट मुक्त भइसकेपछि सामाजिक अन्तर्घुलनका लागि पुस्तकले कतिको महत्त्व राख्छ भन्ने यहाँलाई लाग्छ?
मैले सुर्खेतमा मेरो आदरणीय कवि मित्र हाम्रो नवराज पराजुली सरको आगमन भयो। 4-5 जना कैदीहरू राजनीतिक मुद्दाको हुनुहुन्थ्यो। पुस्तक भनेपछि घृणा गर्ने। उहाँलाई यति कन्भिन्स गर्दा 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 म आफू पनि संस्कृत पढेर एसएलसी पास भएको विद्यार्थी, हिन्दी उर्दू अरबी साहित्यको म राम्रो दखल पनि राख्छु, आफू पढ्छु पनि लेख्छु पनि। पढाउँदा पढाउँदा उहाँको एउटा कविता, माफी चाहन्छु मैले नाम निलो क्लेभरमा हार्ड कभरमा थियो हजुरले दिनुभएको पराजुली सरले, त्यो पुस्तक अध्ययन गरेर 4 जना व्यक्ति आज सुर्खेत जिल्लाको कवि बन्नुभएको छ र प्रत्येक दैनिक तपाईँको आउने उसमा दैनिक लोकल पत्रिकामा उहाँको कविता निस्किन्छ। यसको श्रेय मेरो आदरणीय नवराज पराजुलीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यही हो परिवर्तन। धेरै माइकमा राजनीतिक भाषण गरेर 50 जनालाई औँला ठडाएर तपाईँको जवाहरलाल नेहरूको भाषणभन्दा त्यही भाषणलाई सुभाष चन्द्र बोसले रक्तरञ्जित बनाउने आक्रोशभन्दा सबै सिद्धिएपछि अहिंसा जरुरी है भनेर महात्मा गान्धी महान बन्नुभएको हो के। मलाई आज डाक्टर पढ्ने मान्छे, इन्जिनियर पढ्ने मान्छे, नेपालका टप लेभलका ब्युरोक्राट्स र पोलिटिसियनले आफ्ना छोरालाई सधैँ राम्रो बनाए, तर एकजना टिचर बनाइदिएनन् के। कम्तीमा पनि टिचर बनाइदिएको भए एकजना टिचरले 100 जना विद्यार्थी पढाउँछ, 100 जनामा 5 जना राम्रो हुन्छ, 5 जनामा 4 जनाले जीवनयापन गर्छ भने एकजना त मास्टर बन्छ, फेरि 5 जना त जन्माउँथ्यो नि। कोहीले सबैले डाक्टर बनाउने, सबैले पाइलट बनाउने। त्यसकारण त्यो काव्य सृजना गर्ने ती पुस्तकका ज्ञान अज्ञान जति पनि तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू भनेको भोलिको दिनको कैदीको लागि पुनर्स्थापनमा समाजमा एक प्रकारको गुमेको प्रतिष्ठा प्राप्तिका निमित्त गरिदिने एउटा सहज बाटो र आफ्नो व्यवसायको लागि गर्ने बाटोका निमित्त सबैभन्दा अग्रज ती साहित्य मेरा आदरणीय अग्रजहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अर्को राज्यले पनि के गरोस् भने, जस्तै म जेलबाट निस्किँदा 3 महिना अहिले पनि म वान्टेड छु, मेरो सिम ब्लक हुन्छ, तर पनि मेरो चारित्रिक, मेरो राजनीतिक जीवन, मेरो व्यवहारिक जीवन र म सुर्खेत जिल्लाको एउटा प्रतिष्ठित एउटा कर्मचारी, नेपाल सरकारको उपसचिव लेभलको म कर्मचारी, जुम्लामा म गाविस सचिव हुँदा भए जुम्लामा घरेलुको कार्यालय प्रमुख हुँदा 2059 सालमा नेकपा माओवादीले आक्रमण गर्दा मृत्युको मुखबाट बाँचेर आएको कर्मचारी म हुँ, जहाँ सिडिओ साहब दामोदर पन्तलाई र 2 जना डिएसपी सहित 154 जनालाई जिउँदै जलाइएको थियो, त्यसबाट मृत्युको मुखबाट बाँचेर आएको मान्छे पनि हुँ। त्यसकारण मैले भन्छु त्यो साहित्य त्यही हो जसले जीवनमा माता पिता समाज राष्ट्रप्रति उत्तरदायित्व सिकाउँछ, चाहे त्यो कैदी होस् चाहे त्यो भिखारी होस्, जीवनमा सही भोगाइ गर्न सिकाउँछ। त्यही साहित्य हामीलाई चाहिएको छ। ती हामी कैदीबन्दी जो भोगेर आयौँ र समाजमा त्यो मान र प्रतिस्थापनका निमित्त त्यो साहित्य अनिवार्य जरुरी छ जस्तो मलाई लाग्छ।
धन्यवाद। धर्मराजज्यू जस्तो एउटा इन्टेलेक्चुअल व्यक्ति जसले इमान्दारीपूर्वक आफ्नो कर्ममा लाग्दा लाग्दै पनि केही परिबन्धवश केही समस्याहरू भोग्नुभयो, उहाँले हामी साहित्यकारहरूलाई यो साहित्य महोत्सवमा यसरी एक्नोलेजमेन्ट गर्नु भनेको एकदमै ठुलो कुरा हो र यसले साहित्य पुस्तकले कतिसम्म महत्त्व राख्दो रहेछ भन्ने कुरा पनि यसले उजागर गरेको छ। प्रश्नहरू धेरै छन् तर समय अब छुटिसकेको छ। यदि यहाँहरूसम्म सँग केही प्रश्नहरू छ भने वक्ताहरूलाई सोध्न सक्नुहुन्छ। हामी एउटा दुईटा प्रश्न मात्रै लिनेछौँ।
नमस्ते, मेरो नाम चाहिँ मोनिता गुरुङ। म चाहिँ बाई प्रोफेसन म चाहिँ चिल्ड्रेन्स लिटरेचर पब्लिसर हो। सानो बच्चाहरूको लागि किताब पब्लिस गर्छु। अब I strongly agree हाम्रो शाह सरले भन्नुभएको चाहिँ कसरी चाहिँ पठन संस्कृति चाहिँ हामीले ल्याउनु भनेर। So we as an educator, हामी बाल साहित्य प्रकाशनहरू हामीले चाहिँ के भन्छौँ भने सानैदेखि नै बच्चाहरूलाई चाहिँ पढ्न सिकाउनु, पढ्ने बानी बसाल्नु भनेर। सो सिमिलरली हाम्रो प्रिजनर किड अथवा भनौँ न कारागारमा भएको बच्चाहरू अथवा जुभेनाइल किड्सहरू जो चाहिँ करेक्सन हाउसहरूतिर लान्छौँ हामीले, उहाँहरूको लागि चाहिँ कस्तो खालको फेसिलिटिज छ, भनौँ न रिडिङ ह्याबिटहरू डेभलप गर्नको लागि हाम्रो के के हुँदैछ होला, प्लिज सेयर your experience होइन, लाइक न्यू प्लान्सहरू के के छ होला भनेर। Thank you.
धन्यवाद।
अब यो जेलमा चाहिँ अहिलेको कानुन अनुसार हामीले वयस्क बन्दीहरूलाई मात्र कारागारमा राख्छौँ। र उमेर नपुगेका र अपराधसँग जोडिएका त्यस्ता आरोपित व्यक्तिहरू जसको चाहिँ नाबालक छन् भने उनीहरूलाई बाल सुधार गृहमा राखिन्छ। र बाल सुधार गृहमा चाहिँ पुस्तकालय स्थापना हामीले गरेको होइन, त्यसमा चाहिँ मेरो एक्सपिरियन्स छैन। तर हाम्रो के हो भने जस्तो कारागारमा विभिन्न प्रकार विभिन्न संस्कारबाट पारिवारिक पृष्ठभूमिबाट आउनुभएका बन्दीहरू हुनुहुन्छ, उहाँहरूको मानसिक स्तर शैक्षिक हेरेर हामीले त्यहाँ किताबहरूको व्यवस्था गरेका हौँ, जुन चाहिँ जसबाट हामीले उपलब्धि प्राप्त गरेको हामीलाई हाम्रो चाहिँ अनुभव छ। र आगामी दिनहरूमा अझ अरू बढी कारागारहरूमा पुस्तकालय कसरी स्थापना गर्ने सन्दर्भमा हामीले सोचिरहेका छौँ। सबैभन्दा दुःख लाग्दो कुरा के छ भने राजधानी काठमाडौँमै नक्खु र केन्द्रीय कारागारमा राम्रो पुस्तकालय छैन। त्यहाँ पनि पुस्तकालय स्थापना गर्ने कि भन्ने हामी सोचिरहेका छौँ। यसको लागि मैले जस्तो अन्धाहरूको लागि पुस्तकालय स्थापना गर्ने एउटा संस्था छ, त्यस्तै अन्य बालबालिकाहरूको लागि अन्य सामुदायिक पुस्तकालय स्थापना गर्ने जति पनि संस्थाहरूसँग म सम्पर्कमा छु, उहाँहरूलाई सम्पर्क गरेर मैले कारागारमा पनि पुस्तकालय स्थापना गर्नको लागि तपाईँहरूको सहयोग अपेक्षित छ भन्ने कुरा राखेको छु र उहाँहरूबाट मैले सकारात्मक जवाब पाएको छु र आशा छ हाम्रो योजना त नेपालका सबै कारागारहरूमा पुस्तकालय स्थापना होस् भन्ने चाहना हो। त्यसमा हामी कति सफल हुन्छौँ त्यो भविष्यले बताउला, तर यसमा चाहिँ हामी चाहिँ लागि पर्नेछौँ।
हजुर, यो सुन्दर सोचको लागि उहाँहरूलाई बधाई। अब एउटा मात्रै हामी प्रश्न लिन सक्छौँ, हामीसँग समय सकिन लागिसकेको छ।
नमस्कार, म मणि काफ्ले। मेरो क्वेसन चाहिँ महेश विक्रम सरलाई, जस्तो पुस्तकालय कारागारमा बनाइसके पछाडि जस्तो हामी रिडर्सहरूलाई पनि एउटा विमर्शको आवश्यकता पर्छ, त्यहाँनिर त्यो तपाईँहरूले चाहिँ त्यो रिडरहरूको बिचमा चाहिँ विमर्शको केही अरू त्यस्तो अल्टरनेटिभ व्यवस्थाहरू गर्नुभएको छ?
धन्यवाद मणि भाइ। अब हामीले गरेका थियौँ, भाइलाई जानकारी भएन होला। हामीले उद्घाटनको बेला नै काठमाडौँबाट हामीले चाहिँ 15-16 जना साहित्यकारहरू, स्थापित साहित्यकारहरूले बोलाएको थियौँ। कुमारीजी हुनुहुन्छ, नवराज, अमर नेउपानेजी, हामीले चर्चित साहित्यकार सबैले बोलाएका थियौँ र प्रत्येक कारागारमा हामीले पठाएका थियौँ। र उहाँहरूलाई चाहिँ हाम्रो उद्देश्य के थियो भने कतिपय साहित्यकारहरूले कारागारभित्र प्रवेशै नगरेको र कारागारका कैदीहरूले चाहिँ साहित्यकारै नदेखेको, त्यो भेटघाट होस्, अन्तर्क्रिया होस्, कारागारका कैदीहरूलाई को मानसिकता र अवस्थालाई पनि साहित्यकारले अनुभव गर्न पाउन् र उहाँहरूको सिर्जना पनि कैदीहरूको मनोवेदनातिर जाओस् भन्ने उद्देश्यले हामीले त्यो गरेकौँ र त्यसमा हामी सफल भयौँ। यसको साथसाथै अहिले पनि हाम्रो स्थानीय स्तरमा जति पनि विद्वत वर्गहरू, साहित्यकार, कलाकार, अन्य क्षेत्रसँग सम्बन्धित विज्ञ, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई कारागारमा ल्याएर प्रवचन दिने र कैदीहरूसँग अन्तर्क्रिया गराउने काम चाहिँ भइरहेको छ।
धन्यवाद महेश विक्रमज्यू। अब उहाँहरूको अभियानले एउटा सकारात्मक सोच र बढाउनलाई निश्चित रूपमा राम्रो कार्य गरिरहेछ। अब यो कार्यक्रमको टुङ्ग्याउनीमा म धर्मराजज्यूलाई चाहिँ आफ्नो एन्डिङ वर्ड्सहरू केही दुई शब्द अब भनेर टुङ्ग्याउन हुन म।
धन्यवाद। मेरो आग्रह छ, सकभर कैदी जीवन व्यतीत नगर्नुहोला अथवा त्यस्तो कुनै कर्म नगर्नुहोला, चाहे राज्यबाट होस्, चाहे पारिवारिक पृष्ठभूमिबाट होस्, चाहे केही पनि यस्तो कर्म नगर्नुहोला जहाँबाट कैदको जीवन भोग्न परोस्, जो म खुनको आँसु रोएर आएको छु। यदि जानु नै पर्यो भने पनि त्यहाँभित्र पनि 95% न्याय सम्पादनका त्रुटिका कारणले निर्दोष कैदीहरू छन्, जो पढ्न चाहन्छन्, जो परिवारसँग भेट्न चाहन्छन्, जो बाहिरबाट हिजो बाहिरका मान्छे देख्ने बित्तिकै खाउला जस्ता भन्ने, आज बाहिर झ्यालमा कोही मान्छे आयो भने आशा एउटा उमङ्गले बस्छन्, हामीलाई के प्राप्त हुन्छ कि भनेर। त्यस कारणले मेरो एउटा अन्तिम इच्छा तपाईँहरूसँग अनुरोध के छ भने, पुलिस प्रशासनले कुनै पनि घटना घट्दा धेरैलाई र थोरै, थोरैलाई र धेरै बनाएर घटना लुकाउँदा त्यसलाई अपराध गर्ने मनुष्यको प्रवृत्ति त्यो अन्त्य गर्नु पर्यो। र न्याय सम्पादन गर्ने क्रममा श्रीमतीसँग न्यायाधीशको झगडा भएर अदालतमा जुन किसिमका एउटा कैदीलाई अनावश्यक रूपमा आएछ, म घटना भनौँ समय छ भने म एक मिनट भन्छु, सुर्खेतमा मैले भोगेको घटना हो। एकजना साथी असैमा पास हुनुभएको, प्रहरी प्रशासनी असैमा पास हुनुभएको साथी, 5 दिनपछि उहाँको ट्रेनिङ सुरु छ। उहाँले आफ्नो परिवारसँग बसेर गेट टुगेदर गरेर रमाइलो गरौँ भनेर अनि केही ड्रिङ्क्सहरू, मासुहरू, फलफुल किन्न बजार जानुभयो। बजार जाँदा बजारमा एउटा ठेला लगाएर फलफुलको पसल थियो। अनि एकजना फलफुल पसल व्यवसायी बहिनी जाजरकोटको हुनुहुन्थ्यो, नाम नलिउँ, उहाँले कानमा मोबाइल लगाएर अलि अपोजिट साइडमा कसैसँग गफ गर्दै हुनुहुन्थ्यो उहाँ। अनि त्यो असै पास भएको भाइले दिदी दिदी भनेर बोलाउँदा उहाँले 3-4 चोटि सुन्नु भएन, 5 मिनट उभिनुभयो, उहाँ फोनमा व्यस्त हुनुभयो। अनि बाध्य भएर उहाँले जिउमा हात हालेर पछाडि कुमबाट, दिदी तपाईँले फोन बन्द गर्नु, मलाई छिटो दिनुहोस्, मलाई हतार छ, ढिलो पनि भएको छ भन्दाखेरि ती महिला फर्केर मेरो संवेदनशील अङ्गमा हात लगाउने, मलाई बलात्कार कोसिस गर्ने भनेर अनि उनलाई तुरन्त प्रहरी बोलाएर असैमा पास भएको केटा कालीकोटको, उसको आमाले मङ्गलसूत्र सहित बेचेर, बाउले गरो पाखो र चाहिँ तपाईँको खसी बेचेर उसलाई बनाएको, उसलाई चाहिँ तुरन्त चाहिँ 1 महिना चाहिँ पूर्वपक्षमा, 2 महिनामा फैसला हुँदा त्यो सुर्खेत जिल्ला न्यायालयले तपाईँको 5 वर्ष कैद हाने उसलाई। म त्यहाँ छु। अनि त्यही व्यक्तिले गाडीको कमानी पट्टालाई उधाएर राखेको छ, जुन दिन बाहिर निस्किन्छु त्यही महिलालाई 20 सडकमा बलात्कार गर्छु र टुक्रा टुक्रा गर्छु। तर त्यसलाई पनि निस्तेज मैले गरेँ, कारण किनभने त्यो अभियान पुस्तकको उहाँको थियो। आदरणीय गुरुदेव हाम्रो महेश विक्रम शाहज्यूको अभियान, जसमा नवराज पराजुली सरका साहित्य, त्यसलाई अध्यात्मको बाटोबाट बाबु कुकुर बौलाए मान्छे टोक्छ, मान्छे बौलाएर कुकुर टोक्नु हुँदैन, यो साहित्यमा लेखेको छ भनेर आज उनलाई शान्त गरेछु, पुनरावेदनमा लड्दैछन्। यस्ता न्याय सम्पादन गर्ने क्रममा हजारौँ हजार निर्दोष कैदी छन् त्यहाँभित्र। त्यसकारण तिनका निमित्त पनि हाम्रो पारिवारिक वातावरण, हाम्रो सामाजिक वातावरण, न्यायिक वातावरण सहज होस्, जो निस्किएर आइसकेपछि हामीलाई हेर्ने समाजका दृष्टिकोण, हाम्रा मातापिता, हाम्रा सम्पूर्ण समाजले पनि हामीलाई सकारात्मक यसले एउटा शिक्षा ग्रहण गरेर आएको छ भन्ने सकारात्मक रूपमा हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। र अर्को कुरा, हामीले राज्यबाट धेरै चिजको आश त गरेका छौँ, तर कहिल्यै प्राप्त हुँदैन। तर प्राप्त भनेको यही समाज हो। तपाईँले नै यही समाजमा म जन्मेँ, यही समाजमा म फेरि जान्छु। त्यसकारण यो समाजले हामीलाई फर्केर आइसकेपछि हेर्ने दृष्टिकोण राम्रो गरिदियोस् भन्दै म एउटा कविता सुनाएर जान्छु। आफ्नो भन्नु हुँदैन जगतमा, आफ्नो भन्नु हुँदैन जगतमा, नासिन्छ देह सबै, सके राख्न गौरव यो देशको, पाइन्छ श्रद्धा सधैँ, बाँच्छन् यी कुखुरा बिहानी पखमा, डाकी नयाँ आँकुरा, बाँच्छन् यी कुखुरा बिहानी पखमा, डाकी नयाँ आँकुरा, हाते माल गरेर जुटाउन साहित्यकारहरू हो, तम्सा हुँदै पाखुरा, तम्सा हुँदै पाखुरा। धन्यवाद सुर्खेती जनबाट र सुर्खेती कैदीबाट नमस्कार, धन्यवाद।
धन्यवाद धर्मराजज्यू। उहाँका यी महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण उहाँका जीवन भोगाएका कुराहरूले धेरै कुराहरू हामीलाई छर्ल्याङ्ग्याएको छ र साहित्यले, किताबले कसरी कैदीबन्दीहरूलाई परिवर्तन गर्नु सक्छ भन्ने पनि उहाँले उदाहरण दिनुभयो र यो अभियान सञ्चालन गर्नुभएका महेश विक्रमज्यूलाई धेरै धन्यवाद। र यो अभियान निकै अगाडिसम्म जानेछ र देशभरि अझ टोल टोलमा पुस्तकालय हुनेछ भन्ने कामनासहित यहाँहरूले दिनुभएको समय, यो सुन्दर भएको मौसम, सम्पूर्णलाई धेरै धेरै अब धन्यवाद। यो कार्यक्रममा यहाँ सुन्नुभयो, आउनुभयो, धन्यवाद भन्दै अब बिदा चाहन्छु। नमस्कार।